दर्शकबिन नमस्कार। हो बिचारी भुन्टी यति बेला निर्दोष साबित भइसकेकी छिन्। कसैको पनि शत्रु मात्रै धेरै हुन्छ भन्नेहरूको पनि मित्र पनि हुन्छ। कसैले साथ दिएन भने माथिबाट भगवानले साथ दिनुहुन्छ भने जस्तै बिचारी भुन्टीलाई भगवान बनेर यति बेला आफ्नै मितिनी आइसकेकी छिन्। मितिनीले यति धेरै माया गरिन्, सबै प्रमाणहरू जुटाएर ल्याइसकिन्। अहिले परिवार खुसी भएको छ। तर यता भूमिकाको दिमाग भने किन हो किन अझै पनि त्यस्तै सड्किरहेको छ। भूमिकाको दिमाग सड्किरहँदा अझै पनि भाउजूलाई कुनै हालतमा भए पनि दुःख दिनुपर्छ भनेर सोचिरहेकी छिन् ती भूमिका। यता आफ्नो भाइ भने यति बेला सुध्रिसकेका छन्। भीम त सुध्रिसके, भाउजूसँग माफी माग्न पनि सरम लागेर होला अनेक कुरा गरेर कुराहरू बटारिरहेका हुन्छन्। कुराहरू बटार्दा बटार्दै भाउजूले पनि माफी माग्न आएको होला देवर, कसरी बोलाउँ भन्ने भएको होला देवर, त्यही भएर आउनु भएको होला भनेर यता भुन्टीले भीमलाई भनेकी हुन्छन्। तर भीमले पनि हो भाउजू, मलाई साँच्चीकै रियलाइज भयो मैले गल्ती गरेको रहेछु, कतिसम्म गल्ती गरेँ कि मैले त सबै कुरा बिर्सिएको रहेछु, तपाईँ जस्तो महान नारीलाई मैले के केसम्म भन्न भ्याएँ भनेर यता भीमले भने भुन्टीसँग माफी मागेका हुन्छन्। दर्शकबिन, गल्ती तिनै भूपेन्द्रकै पार्टनरको रहेछ र पार्टनरले सजाय पाइसकेका छन्। भूपेन्द्र पनि खुसी भएका छन्। तर यति बेला भूपेन्द्रको पनि ध्यान आफ्नो ठाउँमा छैन। भूपेन्द्रले बाटोमा हिँड्दा पनि ढुङ्गामा ठोक्किँदै हिँडेका हुन्छन्। ओ एकाएक भुन्टीसँग अब कसरी मुख देखाउने होला, मैले त ठुलै गल्ती गरेँ। बिचारी भुन्टीको आफ्नै आमा बिरामी भएको बेलामा पनि राम्रोसँग केही भनिन, सायद समयमै राम्रो कुरा भनेको भए आज सबै चिज राम्रो हुने थियो। तर के गर्नु, यो संसारै यस्तै रहेछ। यो संसार यस्तै भइरहँदा सत्य भन्दा पनि असत्यको पछि लागे, मलाई माफी देऊ है भुन्टी भन्दै यति बेला भूपेन्द्रले भुन्टीसँग माफी मागेका छन्। ओ माफी त मागे, अब साँच्चीकै समय अनुसार सबै चिज ठिक हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, तपाईँलाई समग्रमा हिजो आएको भुन्टी भाग कस्तो लाग्यो र अब आउने भाग कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ? मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथै दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? यो केवल एउटा रिभ्यू मात्रै रहेको छ।